सोलुखुम्बु जिल्लाको एउटा यस्तो गाउँ जहाँ 2 महिनासम्म मानिसहरू आफ्नो घरमा बस्न पाउँदैनन्। उनीहरूले बर्खाको समयमा आफ्नो घर छोड्नुपर्छ। हो दर्शकवृन्द, सगरमाथा क्षेत्रमा अवस्थित दिङ्बुचे गाउँ जहाँ आज पनि डि तथा नवा प्रथा प्रचलनमा रहेको छ। यही प्रथाका कारण यहाँका सबै मानिसहरूले बर्खाको समयमा आफ्नो घर छोडेर जानुपर्ने बाध्यता रहेको छ। अहिले उक्त गाउँ पुरै रित्तो भएको छ। बर्खामा सबै मानिसहरू आफ्नो घरमा सुरक्षितसँग बसिरहेको समयमा यो गाउँका मानिसहरूले भने झोली तुम्बी बोकेर गाउँ छोड्नुपर्ने बाध्यता रहेको हो। आखिर के हो त यो डि तथा नवा प्रथा? यसको सुरुवात कहिलेदेखि र किन भएको हो र आजको समयमा यो प्रथा कत्तिको समय सान्दर्भिक छ? आजको यस भिडियोमा हामी यसैको बारेमा जानकारी दिनेछौँ। डि भनेको शेर्पा भाषामा एक किसिमको नियम हो। यो नियम परापूर्वकालदेखि नै खुम्बु क्षेत्रमा प्रचलनमा रहेको थियो। यो नियम मुख्यतः खेतीपाती र पशुपालनसँग सम्बन्धित रहेको छ। हिमाली हावापानीका कारण माथिल्लो र तल्लो क्षेत्रमा भिन्दा भिन्दै समयमा खेतीबाली लगाउने तथा उठाउने गरिन्छ। गोठाले जीवन बाँच्दै गरेका मानिसहरूले एक ठाउँमा खर्क राखेर बाली लगाइसकेपछि अर्को ठाउँमा खर्क सार्ने प्रचलन रहेको थियो। यही प्रचलन नै पछि गएर नियमका रूपमा स्थापित हुन पुग्यो। विगतमा यही नियमलाई सबैले मान्दै आए। दिङबुचेमा पहिले उवा तथा आलुको खेती गरिन्थ्यो। खासगरी उवा खेती लगाइसकेपछि यसको बाला लाग्ने समयमा धुवाँ लगाउन नहुने, मान्छे तथा पशुहरूले चहल पहल गर्न नहुने भन्ने मान्यता रहेको थियो। यसै कारण खेतीबालीको संरक्षणका निम्ति क्रमैसँग सिरान घर र पुछार घरको मानिसले नवाको रूपमा संरक्षणको काम गर्ने र अन्यले गाउँ छोड्ने प्रथा नै डि तथा नवा प्रथा हो। विशेष गरी हिमाली क्षेत्रमा खाद्य सुरक्षाको लागि पनि तत्कालीन समयमा यो प्रथा प्रचलनमा ल्याइएको हो। किनभने त्यतिखेर आजको जस्तो यातायात तथा ढुवानीको सुविधा थिएन। त्यसैले लगाएको बाली बिग्रियो भने वर्षभरिलाई खाद्यान्न अपुग हुन जान्थ्यो। त्यसैले खेती गर्दासम्म यो प्रथाको महत्त्व अधिक रहेको थियो। यो प्रथा दिङबुचेमा मात्र होइन, खुम्बु क्षेत्रको प्रत्येक गाउँमा विद्यमान रहेको थियो। जब खुम्बु क्षेत्रमा पर्यटन गतिविधिहरू हुँदैन थियो तबसम्म यहाँको जीविकोपार्जनको प्रमुख स्रोत भनेको नै कृषि तथा पशुपालन थियो। तर जसै खुम्बु क्षेत्रमा पर्यटन गतिविधि बढ्न थाल्यो तब धेरै गाउँहरूबाट डि तथा नवा प्रथा बिस्तारै हट्दै गयो। तर दिङबुचेमा भने अझै यो प्रथा कायम रहेको छ। यो प्रथा मान्नुपर्छ भन्नेहरू र यो प्रथा मान्नु हुँदैन भन्नेहरूको आआफ्नै मत रहेको छ। विगतमा यही प्रथालाई लिएर खुम्बु क्षेत्रमा ठूलो विभाजन देखिएको थियो। सो विभाजनले झडपको रूप समेत लिएको थियो। यो प्रथा मान्नुपर्छ भन्नेहरूले यसलाई धार्मिक आस्थासँग जोडेर हेर्ने गरेका छन्। यदि यो प्रथा नमान्ने हो भने प्राकृतिक विपत्ति आइलाग्ने, भूस्खलन, बाढी पहिरोको समस्या निम्तिने उनीहरूको मत रहेको छ। प्राकृतिक सन्तुलनका निम्ति पनि यो प्रथा मान्नुपर्ने उनीहरूको दाबी रहेको छ।
के भन्नु अब डि चाहिँ सबैले मान्दै आएको छ। अब मेरो अब पहिले बाजे बडाजूदेखि मान्दै आएको, यही गाउँ मेरो बाजेको घर यही मुनि छ, त्यसलाई मान्दै आएको छु। अब म अझै पनि निरन्तर मानिरहन्छु। राख्दाखेरि पहिलेको जस्तो डि नराख्दाखेरि गाउँमा मान्छे धेरै मर्नु आउने अथवा गाउँमा केही पानी नआउनु पानी आइदिने, पहिरो आइदिने त्यसो हुन्छ।
शेर्पाको चाहिँ विश्वास के छ भने धार्मिकतिर छ। धार्मिकको एकदम विश्वास गर्छ। धार्मिकले अब पहिला हाम्रो गुरु पद्मसम्भवले अब पहिले लेखेर पुस्तक छ नि अहिले, त्योभित्र पढ्यो भने अब पछिको चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरूले यस्तो गर्छ उस्तो गर्छ, यो गरेपछि यो बाली बिग्रिन्छ, तसले समाउन सकेन, पहिलेको त्यस्तोहरू गर्नु पूजा पाठ पूजाहरू गर्नु सकेन भने त्यस्तो हुन्छ, पहिरो जान्छ, त्यस्तो हुन्छ भनेर पुरो लेखेको छ होइन। अब ठुलो ठुलो लामाहरूले सँग हामीले ऊ गऱ्यो भने उहाँहरूले भन्नुभएको कुरा अहिले मिल्दै गएको छ सबै कुरा।
अब हामीले बुझेको अनुसार त उहिले थाहा भएको, अब पहिला त कहिले थियो थाहा भएन हाम्रो। अब थाहा भएको चाहिँ मेरो बाजे बोजू पालो गोठमा बस्नेदेखि नै थियो यो चलन। पहिला उवा रोप्थ्यो, उवा आलु, अनि जुन जुलाई महिना पुरै 40 दिन बन्द हुन्थ्यो। जुन फेरि चाहिँ म घाँस काटिसकेर मात्रै दिङबुचे खुल्यो भनेपछि मात्रै आउनु पाउने थियो। अहिलेको भन्छ हाम्रो होटल छ, हाम्रो सामान छ, घर छ, हराउँछ, त्यो होइन नि त। उहिले थाहा थियो नि यो ठाउँमा यो डि थियो, बस्नु पाउँदैन भनेर त यो ठाउँमा जग्गा किन्नु अगाडि, होटल बनाउनु अगाडि त सबैले थाहा थियो नि त। अब एउटा हामीले चाहिँ एउटा नराम्रो हुन्छ। अब हेर्नु न, यो 2 वर्ष त्यस्तो भयो, त्यहाँदेखि यो राम्रो भएको छैन।
बाजे बोजू पालादेखि यो पारी यस्तो पहिरो आएको छैन, यसपालि पहिरो आयो, केही नराम्रो घटना भइहाल्ने के यस ठाउँमा यस्तो भएपछि।
यो मलाई थाहा भएको कुरो, किनभने डीको चलन चाहिँ कस्तो हुन्छ भनेदेखि यो बाली नालीको लागि भयो। अब यो बाली नालीकै लागि वस्तु भाउ पनि अब साइड साइडमा पठाउनु पर्यो होइन। अब यही राख्दाखेरि बाली नालीलाई बाधा पुर्याउँछ हुन्छ। त्यसकारण डि राखिसकेपछि अब साइडमा पठाउनु पर्यो। अनि डीको बारे भनेको चाहिँ मेन त बाली नाली, यहाँ हाम्रो आलु वा रोपिन्छ। अब आलु वामा वस्तु भाउ भयो भनेदेखि अब यतै छाडा मनपरी भयो भनेदेखि बाली नै खाइदियो। त्यसैले यहाँ अब पहिला पहिला वाहरू धेरै नै हुन्छ धान जस्तै, अब यहाँ छोडिसक्यो।
यो प्रथा समय सान्दर्भिक छैन भन्नेहरूले चाहिँ प्रथालाई प्रतीकका रूपमा मात्रै कायम राखेर गाउँ छाड्ने समय घटाउनु पर्नेमा जोड दिँदै आएका छन्। हिजो खेतीबाली नै जीवन जिउने मुख्य आधार हुँदा सुरुवात भएको प्रथा आज पर्यटनमा रूपान्तरण भइसक्दा पनि यही प्रथालाई त्यही अवस्थामा मनाइराख्नु औचित्यहीन भएको उनीहरूको भनाइ छ। अझ यही प्रथालाई आधार बनाएर आफूहरूमाथि अन्यायपूर्ण शोषण गर्न खोजिएको उनीहरूले बताउने गरेका छन्। खुम्बु क्षेत्रका अन्य गाउँहरूबाट यो प्रथा अन्त्य तथा परिमार्जन भइसक्दा पनि दिङबुचेमा मात्रै यो प्रथा कायम राख्न खोजिनुका पछाडि व्यावसायिक स्वार्थ लुकेको यो प्रथाका विपक्षीहरूले बताउने गरेका छन्। किनभने दिङबुचेका अधिकांश होटल व्यवसायीहरू बाहिरबाट गएर व्यवसाय गरिरहेकाहरू छन्। उनीहरूलाई पेल्नकै लागि नै यो प्रथा कायम राख्न खोजिएको त्यहाँका व्यवसायीहरू बताउँछन्।
पालिकाको प्रतिनिधि नै हिजो अब जस्तो पालिका प्रतिनिधि हामीसँग यहाँ 3-4 चोटि आउनुभयो, तर पनि हामीसँग भेटघाट नगरिकन जानुभयो क्या सर। पालिका अध्यक्ष हाम्रो गुनासो सुन्नलाई तयारै हुनुहुन्न। तपाईँको अब एउटा
एउटा परिधिभित्र बसेर, एउटा कानुनभित्र बसेर त अब व्यवसाय त जो कोहीले पनि सञ्चालन गर्न पाइन्छ, जहाँ कहीँ पनि सञ्चालन गर्न पाइन्छ भन्ने हाम्रो भनाइ थियो। त्यही भनाइ चाहिँ उहाँलाई मन नपरेर पनि उहाँ हामीसँग नभेटेको होला।
लगानी गरिसकेपछि आफ्नो सम्पत्तिको सुरक्षाको एउटा अलिकति चासो त सबैले नै हुन्छ। अब 2 महिना अब आफूले लगानी गरेको, आफूले मेहनत गरेर बनाएको सम्पत्ति नै पुरै छोडेर जानु पर्दाखेरि अब त्यसको सुरक्षा चाहिँ फेरि कसरी त्यसको सुरक्षा त्यो डि लागू गर्ने नवा होस् अब वर्जन होस्, अहिले पछिल्लो समयमा पालिकाले पनि यो डीलाई साथ दिएको छ, नवालाई पनि साथ दिएको छ। अब यसलाई निरन्तरता दिने हामी पहिलाको त्यो चलिआएको चलनलाई हामी साथ दिन्छौँ, त्यो हामी पनि मान्छौँ, किनभने हामी यहाँको लोकल हो, हामी यहाँको पहिलाको संस्कृतिहरू जोगाउन रेडी छौँ। हामी त्यसमा एकदम माया छ हामीसँग, हामीलाई माया छ।
संस्कृतिको माया छ तपाईँलाई?
तर समयअनुसार अब यत्रो कमर्सियल ठाउँ भइसक्यो, तर यहाँको सम्पत्ति त गाउँपालिकाको सम्पत्ति पनि हो नि, किनभने यत्रो घर बनाए यो कमर्सियल भएर त होटलहरू भनेर त टुरिस्ट आएको हो, टुरिस्टहरू यहाँ यस्तो ठाउँ छ भनेर आउने हो।
यो करोडौँ लगानी गरेको छ मान्छेले।
अब यहाँ घरै नहुने यो हुने हो भने त मान्छे नै आउँदैन थियो होइन। त्यो हिसाबले यसको सुरक्षाको जिम्मेवारी पनि लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ सर। तर अहिलेसम्म यसको सुरक्षाको जिम्मेवारी कसैले लिएको छैन।
त्यस्तो डीको समयमा तपाईँहरूले यो ठाउँ छोडेर जाँदै गर्दाखेरि, घर चाहिँ लावारिस अवस्थामा छोडेर जाँदै गर्दाखेरि चाहिँ घटेका कुनै घटनाहरूको सम्झना छ?
यो विगत 1 वर्ष 2 वर्षसम्म त्यसमा चाहिँ खासै केही पनि भएन, किनभने हाम्रो यो प्रहरीहरू फेरुचेमा बसेर चाहिँ एकदम दिनदिनै गस्ती गर्ने भएकोले खासै उ भएन।
सुरक्षा दिनुभयो।
त्योभन्दा अगाडि चाहिँ चोरीको घटना चाहिँ प्रत्येक वर्ष हुन्थ्यो, भएकै थियो। अब त्यो चोरीको उ भए पनि अब जिम्मेवारी लिने मान्छे पनि भएन। अब 2 महिना बन्द हुन्छ, कुन बेला चोरेको हो अब त्यो रिपोर्ट गरेर पनि त्यो पत्ता लाग्ने अवस्था थिएन।
कसले लग्यो, के गर्यो, को आयो, त्यो टुङ्गो नै भएन।
हजुर हजुर, यो चोरहरू अब 2 महिना मान्छे नबसेपछि घरमा चोर पसेर त्यो रमाइलो गरेर म्युजिक बजाएर नाचेर गए पनि कसैले थाहै हुँदैन यहाँ।
अब यो डि प्रथालाई चाहिँ आजको समय अनुकूल बनाउनका लागि के गर्न सकिन्छ होला?
हजुर,
यहाँको कसैलाई पनि मर्का नपर्ने गरी, संस्कृति पनि संरक्षण हुने गरिकन होइन, के गर्न सकिन्छ यसलाई?
अब यसलाई त्यो जुन अवधि छ अवधिलाई अलिकति घटाउने, अहिले पनि लगभग कुनै बेला 1 महिना, कुनै बेला 45 दिन होइन 50 दिन त्यो छ। त्यो बन्द हुने समय चाहिँ शेर्पा क्यालेन्डर अनुसार छ, खुल्ने समय चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार छ। त्यो हुनाले कति कति दिन बन्द हुन्छ भने चाहिँ यो यकिन छैन। तर अब बिस्तारै यसलाई चाहिँ एउटा हप्ता 10 दिन, बढीमा 15 दिन त्यति चाहिँ बन्द गरेर चाहिँ अब त्यति बन्द गर्ने अवधिमा पनि सुरक्षाकर्मीहरूलाई परिचालन गरेर सुरक्षा दिन सक्यो भने चाहिँ अब यता संस्कृति पनि बस्ने अनि यता डि प्रथा जस हामीले लोकलबाट नै साथ हुन्छ होइन, अनि हाम्रो सुरक्षाको जिम्मेवारी पनि हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
यसरी डि र नवा प्रथालाई लिएर मत विभाजित भएपछि क्रमशः यो प्रथालाई घटाउँदै लैजाने सहमति भएर अहिले प्रत्येक वर्ष 5 दिनका दरले गाउँ छाड्ने अवधि घटाउँदै लगिएको छ। संविधानले कुनै पनि नागरिकलाई निजको इच्छा विपरीत घरबाट निकाल्ने अनुमति दिँदैन, तर धार्मिक आस्थाका नाममा दिङबुचेका स्थानीयहरूमाथि जे भइरहेको छ त्यो कानुनी दृष्टिमा अन्यायपूर्ण कार्य हो। हिजो देशमा संविधान, ऐन, नियम कानुन नहुँदाखेरि गाउँको सुरक्षा गर्नका निम्ति र खाद्य सुरक्षाका निम्ति यो नियम लागू गरिएको हो। तर आज दिङबुचेमा खेतीबाली हुन छाडेको छ, किनभने यो ठाउँ अहिले पर्यटकीय क्षेत्रको रूपमा विकसित भइसकेको छ। त्यसैले पनि यो प्रथालाई क्रमशः न्यूनीकरण गर्दै लैजानुपर्ने आम बुझाइरहेको छ। यो वर्ष भने सो अवधि घटाएर 23 दिनमा झारिएको छ। यो वर्ष जुलाई 27 देखि अगस्त 20 सम्ममा गाउँ छाड्ने भनेर उर्दी जारी गरिएको छ। सोही अन्तर्गत अहिले यो गाउँ रित्तो रहेको छ। यो गाउँमा अहिले प्रहरी चौकी समेत स्थापना भइसकेको छ। सो प्रहरी चौकीमा रहेका प्रहरीहरू खाना खानको निम्ति चाहिँ गाउँबाट बाहिर जाने र खाना खाइसकिसके पछाडि फेरि चौकीमा आएर गाउँको सुरक्षामा खटिएका छन्। क्रिएसन नेपालका लागि अनुज खड्का, सल्लेरी, सोलुखुम्बु। जिन्दगी अमूल्य छ, अमूल्य जिन्दगीलाई स्वस्थ राख्ने जिम्मेवारी हाम्रो। तपाईको हरेक रोगसँग लड्न सधैँ तत्पर सोलु सामुदायिक अस्पताल, बसन्त बजार, सोलुखुम्बु। जिल्लाकै उत्कृष्ट स्वास्थ्य चिकित्सक, 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे तथा भिडियो एक्सरे, ओपिडी सेवा, आफ्नै फार्मेसी सेवा। गरिब, असहाय, विद्यार्थी र ज्येष्ठ नागरिकलाई विशेष छुटमा उपचार सेवा। रोगलाई लुकाउने होइन, सही चिकित्सकको परामर्श लिई निर्मूल बनाऊ। सोलु सामुदायिक अस्पताल, बसन्त बजार, सोलुखुम्बु। सम्पर्क नम्बर 038 590 186। दन्त सेवा सम्बन्धी सम्पूर्ण उपचारहरू अब जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुमा। दाँतको उपचारको निम्ति अन्यन्त्र जानुपर्ने समस्याको अन्त्य गर्दै जिल्ला अस्पताल फाप्लु प्रस्तुत गर्दछ सस्तो, सुलभ र भरपर्दो दन्त सेवा। मुख तथा दाँत सम्बन्धी कुनै पनि समस्या भएमा जिल्ला अस्पताल फाप्लुलाई सम्झनुहोस्। दक्ष दन्त चिकित्सकहरूद्वारा जिल्ला अस्पताल सोलुखुम्बुमै दाँतको उपचार गरिन्छ। घर तथा कुनै पनि किसिमका भौतिक संरचना निर्माणका लागि आवश्यक ढुङ्गा, गिटी, बालुवा, रड तथा सिमेन्ट चाहिएमा हामीलाई सम्झनुहोस्। Setidevi stores and other suppliers, 0 point, Solukhumbu. सम्पर्क 9852873355, 9852853111, 9856006755 र 038520490। हामी कहाँ ढुवानीको पनि व्यवस्था छ। ग्राहकहरूको सेवामा सधैँ समर्पित Kirat stores and Prashant guest house.
माप्य दुधकोशी गाउँपालिका 6 वाकुमै पहिलो पटक घाँसबासको राम्रो व्यवस्था सहित सुविधा सम्पन्न लजिङ एन्ड फुडिङका लागि हामीलाई सम्झनुहोस्।
यहाँ दैनिक उपभोग्य खाद्य वस्तु, स्टेसनरीका सामग्रीहरू र कस्मेटिक आइटमहरू समेत होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छन्।
आवश्यक ढुवानीको प्रबन्ध समेत।
प्रोपाइटर भीम बहादुर तथा रासमाया राई। सम्पर्क 9861185079 र 9765973141।
Kirat stores and Prashant guest house.
Mapye Dudhkoshi गाउँपालिका 6, वाकु, सोलुखुम्बु। कानुनी तथा कागजी सेवाका लागि सम्झनै पर्ने नाउँ KNK ल फर्म तथा भू सेवा केन्द्र। मालपोत नापी तथा अदालतमा पेश गर्नुपर्ने सम्पूर्ण कागजातहरू एकै ठाउँमा बनाइन्छ। विज्ञ कानुनी परामर्शहरूद्वारा आवश्यक प्रक्रिया अनुसारका सबै काम गरिन्छ।
24 घण्टा तपाईको सेवामा समर्पित। साथै जापानिज भाषाका कक्षाहरूका लागि पनि सम्पर्क गर्नुहोस्।
प्रोपाइटर मानबहादुर कार्की, सम्पर्क नम्बर 9849133143 र 9800960033। एकपटक सेवा गर्ने मौका दिनुहोस्।